नमस्कार साथीहरू, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ कमल, तपाईँ हुनुहुन्छ मेरो YouTube channel education for all नेपालमा। आज पनि म अर्को महत्त्वपूर्ण विषयवस्तु लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। अघिल्लो बसाइका क्रममा हामीले साझा प्रकाशनसँग सम्बन्धित विभिन्न विषयवस्तुमा रहेर छलफल गर्यौँ। आजको विषयवस्तु भने प्रदेश सरकारका मातहतमा रहने विभिन्न निकायहरूसँग सम्बन्धित छ। त्यसमध्येको पहिलो निकाय हो सामाजिक विकास मन्त्रालय र अर्को हो शिक्षा विकास निर्देशनालय। यी दुईवटा निकायहरूको विषयवस्तु खोतलेर मैले यहाँहरू समक्ष प्रस्तुत गर्ने जमर्को गरेको छु। कस्तो लाग्छ सुझाव सल्लाह र प्रतिक्रिया दिन नबिर्सनुहोला। अब भने हामी विषयवस्तुतर्फै प्रवेश गरौँ। सामाजिक विकास मन्त्रालय यो भनेको प्रदेश सरकारको मातहतमा रहने एउटा मन्त्रालय हो। यही मन्त्रालय अन्तर्गत रहेर हामीले अहिले अध्ययन गर्दैछौँ। प्रदेश सामाजिक विकास मन्त्रालय यो पढ्दैछौँ, हेरौँ है त। प्रदेश सामाजिक विकास मन्त्रालय र अर्को हामीले पढ्ने भनेको शिक्षा विकास निर्देशनालय। शिक्षा विकास निर्देशनालय, यी दुईवटा हामीले पढ्दैछौँ हैन। आज कस्तो लाग्छ सुझाव सल्लाह र प्रतिक्रिया दिन नबिर्सिनुहोला। मैले धेरै ठाउँहरूबाट खोजी खतली लिएर आएको छु। अझै पनि विषयवस्तु अपुग रहन सक्छन्। के अपुग लाग्दछ, तपाईँले यो छुट्यो भन्ने लाग्दछ भने कमेन्टमा जनाउनु होला है त। जाउँ अब भने ढिलो नगरिकन प्रवेश गरौँ विषयवस्तुतर्फ नै। प्रदेश सामाजिक विकास मन्त्रालय। सामाजिक विकास मन्त्रालयको सङ्ख्या कति रहेको छ? सामाजिक विकास मन्त्रालयको सङ्ख्या कति रहेको छ भनेपछि यो प्रत्येक प्रदेशमा एउटा एउटा हुन्छ हैन। प्रदेश सामाजिक विकास मन्त्रालय भनेपछि हाम्रो देशका प्रदेश सङ्ख्या त यहाँलाई अवगत नै छ। 7 प्रदेशमा एक एकवटा गरी 7वटा सामाजिक विकास मन्त्रालयको सङ्ख्या रहेको छ। सामाजिक विकास मन्त्रालयको नाम कुन प्रदेशमा के राखिएको छ? सबै प्रदेशमा सामाजिक विकास मन्त्रालय भन्ने राखिएको छैन। हामीले यहाँ सामाजिक विकास मन्त्रालय केलाई आधार मानेर हेर्नु पर्यो भने शिक्षासँग सम्बन्धित कार्यहरू कुन मन्त्रालय अन्तर्गत गाभिएको छ त्यो विषयवस्तुलाई हेरेर हामी सामाजिक विकास मन्त्रालय कुन प्रदेशमा के नाम राखिएको छ भनेर हेर्दैछौँ है त। यो प्रदेश अनुसार के हुन्छ भने प्रदेश अनुसार फरक फरक रहन सक्छ भन्ने कुरा रह्यो। अब के छ त कोशी प्रदेशमा? कोशी प्रदेशमा यसको नाम छ सामाजिक विकास मन्त्रालय नै छ। कोशी प्रदेशमा यसको नाम सामाजिक विकास मन्त्रालय नै छ। मधेस प्रदेशमा के छ त यसको नाम? मधेस प्रदेशमा यसमा शिक्षा तथा संस्कृति मन्त्रालय भन्ने छ। मधेस प्रदेशमा यसको नाम शिक्षा तथा संस्कृति मन्त्रालय भन्ने नाम राखिएको छ। त्यस्तै बागमती प्रदेशमा गइसकेपछि यसको नाम के छ भन्दा सामाजिक विकास मन्त्रालय नै छ। त्यस्तै गरी गण्डकी प्रदेशमा यसको नाम के छ भन्दा गण्डकी प्रदेशमा सामाजिक विकास युवा तथा खेलकुद मन्त्रालय, यसमा तीनटा गाभेको छ, सामाजिक विकास, युवा तथा खेलकुद मन्त्रालय भन्ने नाम रहेको छ। त्यस्तै लुम्बिनी प्रदेशमा सामाजिक विकास मन्त्रालय अन्तर्गत कार्य रहेर के नाम छ त नि भन्दा लुम्बिनी प्रदेशमा पनि सामाजिक विकास मन्त्रालय, कर्णाली प्रदेशमा पनि सामाजिक विकास मन्त्रालय नै छ र सुदूरपश्चिम प्रदेशमा पनि सामाजिक विकास मन्त्रालय नै छ। यहाँबाट मैले 1 देखि 7 प्रदेशसम्मका हेर्दा यो दुईवटा प्रदेशमा बाहेक सबैमा सामाजिक विकास मन्त्रालय देखियो। दुईवटा प्रदेश के के होइन त ती नभएको भनेको एउटा प्रदेश नम्बर 2 अथवा मधेस प्रदेश शिक्षा तथा संस्कृति मन्त्रालय भयो भने अर्को हो गण्डकी प्रदेश हो। गण्डकी प्रदेशमा सामाजिक विकास युवा तथा खेलकुद मन्त्रालय राखिएको छ। मैले यहाँको कहिले स्थापना भयो भन्ने कुरा पनि मैले फेला पारेकोसम्म राखेको छु, मध्य प्रदेशको मैले फेला पार्न सकिनँ, अरूको यहीँ डेट रहेको छ, तपाईँले हेर्नुहोला भिडियोमा। त्यस्तै गरी अर्को प्रश्न जाउँ, प्रदेशको सामाजिक विकास मन्त्रालयले विशेषतः कुन क्षेत्रका कार्यहरू गर्दछ? अब सामाजिक विकास मन्त्रालय अन्तर्गत के के विभागहरू गाभिएका छन् नि कामहरू, त्यस अन्तर्गतका क्षेत्रहरू पर्ने भए। विशेषतः त के पर्यो? शिक्षाको क्षेत्र पर्यो के अरे शिक्षासँग अरू शाखाका विभागहरू के जोडिएका छन् तिनै पर्ने भए। हामीले त्यो अनुसारको धारणा बनाउनु पर्यो हैन, गाभिएका विभाग अनुसारका कार्य हुने भयो। प्रदेश सामाजिक विकास मन्त्रालयका महाशाखा र कार्यहरू कति रहेका छन्? महाशाखा भनी मन्त्रालय के अरे प्रदेश अनुसार फरक फरक महाशाखा हुने भयो, किन? कुन कुन विभाग गाभिएका छन् विभाग अनुसारका महाशाखा चाहिए र कार्य पनि त्यति भयो। तसर्थ यति नै भन्ने प्रत्येक प्रदेशमा निश्चित प्रदेशमा यति नै हुन्छन् भन्ने भएन, फरक फरक रहन सक्छन् भन्ने भयो। माध्यमिक तहको कक्षा 10 को वार्षिक परीक्षाको व्यवस्थापन कसले गर्दछ? कक्षा 10 को वार्षिक परीक्षाको व्यवस्थापन कसले गर्दछ भन्दा यो भनेको प्रदेशको सामाजिक विकास मन्त्रालयले हो, +2 को राष्ट्रिय परीक्षा बोर्डले हो हैन। माध्यमिक तहको कक्षा 10 को चाहिँ सामाजिक विकास मन्त्रालय, यो चाहिँ अहिलेसम्म पनि यो प्रत्यायोजन गरिसकिएको छैन, तर चाहिँ यो कार्य अन्तर्गत पर्दछ। कुनको भन्दा सामाजिक विकास मन्त्रालय अन्तर्गतको है। अहिलेसम्म नेपालको एसई चाहिँ क्षेत्रीय स्तरमा के अरे प्रदेश स्तरमा प्रत्यायोजन गरिसकिएको छैन। प्रदेश सामाजिक विकास मन्त्रालयका लागि स्वीकृत दरबन्दी कति हो? प्रदेश सामाजिक विकास मन्त्रालयका लागि यो टोटलमा सातवटै प्रदेशका सातवटै मन्त्रालयका लागि 476वटा दरबन्दीहरू स्वीकृत भएका छन्। 407 प्रदेशका लागि 476 दरबन्दी। अब तपाईँ आफू कुन प्रदेशमा बस्नुहुन्छ त्यो प्रदेशका सामाजिक विकास मन्त्री को छ भन्ने कुरामा पनि अपडेट रहनुहोला भन्ने यो भिडियो हेरिसकेपछि त्यति कुरामा त अपडेट हुनु पर्यो। आफ्नो प्रदेश अनुसारको प्रदेश सामाजिक विकास मन्त्रीको नाम तपाईँले कमेन्टमा जनाउनु हुन म हार्दिक आग्रह गर्न चाहेँ। यसरी रह्यो यो प्रदेशको सामाजिक विकास मन्त्रालयको छोटो जानकारी। यो विषयगत तथा वस्तुगत दुवै खालका परीक्षाका लागि यो विषयवस्तु उपयोगी हुनेछ। अब हामी जाउँ अर्को विषयवस्तु शिक्षा विकास निर्देशनालय। यो पनि प्रदेश मातहतमै रहने निकाय हो। केन्द्रीय निकायहरूको हामीले भिडियो बनाइसकेका छौँ, अघिल्ला सिरियलहरू तपाईँले हेर्न सक्नुहुन्छ। यी क्षेत्रीय के अरे प्रादेशिक निकायहरू हुन्। अब यस पछाडि मैले यो तालिम केन्द्रको विषयमा भिडियो ल्याउनेछु, हाम्रो च्यानलमा जोडिरहनुहोला। च्यानलमा पहिलोपटक आउनुभएको हो भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। यहाँलाई एक सब्सक्राइब हाम्रा लागि प्रेरणाको विषय बन्नेछ। शैक्षिक अब शिक्षा विकास निर्देशनालयकै विषयवस्तुतर्फ प्रवेश गरौँ। अब यो निर्देशनालय भनेको यो क्षेत्रीय स्तरका भनौँ न एक हिसाबले हो। यो यसैको इतिहासलाई जोडेर मैले अहिलेको शिक्षा विकास निर्देशनालयलाई को बारेमा अध्ययन गर्ने प्रयास गरेको छु। जाउँ त अब शैक्षिक प्रशासन संयन्त्रकै पहिलो निकाय कुन हो? शैक्षिक प्रशासन संयन्त्रकै पहिलो निकाय भनेको 1998 मा स्थापना भएको चिफ इन्सपेक्टर अफ स्कुल्स 1998 मा स्थापना भएको यही शैक्षिक प्रशासन नै शैक्षिक प्रशासन संयन्त्रको पहिलो निकाय हो। त्यस पछाडि अर्को रहेको छ शिक्षामा क्षेत्रीय प्रशासनको सुरुवात कुन संस्थाबाट भएको? क्षेत्रीय जुन मध्यम स्तरीय केन्द्रको नि होइन, तल ग्राउन्ड लेभलको पनि होइन, यो बीचको क्षेत्रीय प्रशासनको सुरुवात कुन संस्थाबाट भएको भन्दा विद्यालय उपनिरीक्षकको कार्यालय भन्ने संस्थाबाट शिक्षामा क्षेत्रीय प्रशासनको सुरुवात भएको विद्यालय उपनिरीक्षकको कार्यालय। यो पहिलोपटक खोलिएका विद्यालय उपनिरीक्षकको कार्यालयको सङ्ख्या कति हो भन्दा दुईवटा। सुरुमा दुईवटा विद्यालय उपनिरीक्षकको कार्यालय खोलिएको थियो 2003 सालमा। कहाँ कहाँ त नि भन्दा जनकपुर र पाल्पा। कहाँ दुईवटा मात्रै उपनिरीक्षकका कार्यालय सुरु पहिलोपटक खोलिएका थिए। त्यो जनकपुर र पाल्पामा खोलिएको थियो, 2003 सालको कुरो हो यो। त्यस्तै अर्को जाउँ, डिभिजनल इन्सपेक्टर अफ स्कुल्स अफिसको स्थापना कहिले भयो? डिभिजनल इन्सपेक्टर अफ स्कुल्स अफिसको स्थापना यो विषम 2010 साल, विषम 2010 साल। यो सातवटा divisional inspector of schools office 7 डिभिजनमा नेपाललाई विभाजन गरेर शैक्षिक प्रशासनको क्षेत्रमा त्यही अनुसार 7वटा डिभिजनल इन्सपेक्टर अफ स्कुल अफिसको स्थापना गरिएको थियो। यो 2010 सालमा हो। त्यसपछि अर्को जाउँ, यी 7वटा डिभिजनल इन्सपेक्टर अफ स्कुल अफिसको खारेजी कहिले भयो? यसको खारेजी भनेको नेपाललाई 14 अञ्चल 75 जिल्लामा जहिले विभाजन गरियो त्यही विभाजनले के गर्यो, 14 अञ्चल 75 जिल्लाको विभाजनसँगै यो 7 divisional inspector of schools office खारेजी भएका हुन् हैन। त्यतिखेर शिक्षा प्रशासनको क्षेत्रमा 14 अञ्चल भएपछि अञ्चल शिक्षा अधिकारी भए हैन, अञ्चल शिक्षा अधिकारी र 75 जिल्लामा जिल्ला शिक्षा कार्यालय भन्दा पनि त्यो बेला के भनिएको थियो भन्दा जिल्ला शिक्षा निरीक्षकको कार्यालय हो। यसको स्थापनासँगै डिभिजनल इन्सपेक्टर अफ स्कुल्स अफिसको खारेजी भयो। 14 अञ्चल शिक्षा अधिकारी र 75 जिल्ला शिक्षा निरीक्षकको कार्यालयको स्थापनासँगै क्षेत्रीय शिक्षा निर्देशनालयको स्थापना कहिले भयो? क्षेत्रीय शिक्षा निर्देशनालयको स्थापना भनेको यो राशिपयो 2028 को सुरुवातसँगै छेसिनीको स्थापना भएको। अब राशिपयो को सुरुतिर कतिवटा क्षेत्रीय शिक्षा निर्देशनालय स्थापना भएका थिए? त्यो भनेको 3वटा क्षेत्रीय शिक्षा निर्देशनालय स्थापना भएका थिए। क्षेत्रीय शिक्षा निर्देशनालयको सङ्ख्या कतिसम्म पुग्यो? 3टा सुरुमा त भए, 5वटा क्षेत्रीय शिक्षा निर्देशनालयसम्म भए हैन। अहिलेको यो सङ्घीय कानुन लागू नहुन्जेलसम्म, 72 सालको कानुन लागू नहुन्जेलसम्म त यही 5वटै के थिए, क्षेत्रीय शिक्षा निर्देशनालयहरू थिए। ती कहाँ कहाँ भन्दा यो पूर्वाञ्चलको धनकुटामा थियो, मध्यमाञ्चलको हेटौँडामा थियो, मकवानपुरको हेटौँडा, पश्चिमाञ्चलको पोखराको जुन कास्कीको पोखरा, अनि सुर्खेत यो चाहिँ मध्यपश्चिमको सुर्खेत थियो भने सुदूरपश्चिमाञ्चलको चाहिँ दिपायलमा रहेको थियो है। यी चाहिँ क्षेत्रीय शिक्षा निर्देशनालय कतिसम्म 5वटा कहाँ कहाँ भन्ने स्थान समेत भयो। त्यस्तै क्षेत्रीय शिक्षा निर्देशनालयको खारेजी कहिले भयो? 2075 सालको साउन महिनादेखि यो खारेजी भयो। कहिले के कारणले खारेजी भयो त नि भन्दा मन्त्री परिषदको कहिलेको निर्णयले प्रत्येक प्रदेशमा एक एकवटा शिक्षा विकास निर्देशनालय स्थापना गर्ने निर्णय गर्यो। हो, यही निर्णयले हो, प्रत्येक प्रदेशमा एक एकवटा शिक्षा विकास निर्देशनालय स्थापना गर्ने भन्ने निर्णय गर्यो। त्यो शिक्षा विकास निर्देशनालयले के गर्यो भन्दा छेसिनीलाई, क्षेत्रीय शिक्षा निर्देशनालयलाई विस्थापन गरेको हो हैन। त्यो निर्णय भएको थियो 2074 सालको असारको 32 गते निर्णय भयो, साउन महिनादेखि त्यो हट्यो भनेर हामीले अघिल्लो क्वेसन पनि पढ्यौँ हैन। 75 साल असार 32 गते। शिक्षा विकास निर्देशनालय प्रदेशको कुन मन्त्रालय अन्तर्गत रहन्छ? यो सजिलो भइहाल्यो, प्रदेशको सामाजिक विकास मन्त्रालय अन्तर्गत हुन्छ। यदि गण्डकी प्रदेशको कुरा गर्नुहुन्छ भने सामाजिक विकास, युवा तथा खेलकुद मन्त्रालय अन्तर्गत रहने भयो हैन। यदि त्यो प्रदेश नम्बर मधेस प्रदेशको कुरा गर्ने हो भने शिक्षा तथा संस्कृति मन्त्रालय अन्तर्गत रहने भयो। अरू त सबै के हुन्, सामाजिक विकास मन्त्रालयले हो। त्यस्तै गरी शिक्षा विकास निर्देशनालय कहाँ कहाँ रहेका छन्? अब 7 प्रदेशको 7 ठाउँमा हुने भए कहाँ कहाँ भन्दा सम्झौँ त, यो कोशी प्रदेशको विराटनगरमा, त्यस पछाडि गएर मधेस प्रदेशको जनकपुरमा, बागमती प्रदेशको हेटौँडामा, मकवानपुरको हेटौँडा, गण्डकी प्रदेशको पोखरामा, 5 नम्बर लुम्बिनी प्रदेशको बुटवलमा छ, यो दाङ देउखुरी होइन है, यो यसको बुटवलमा छ, बुटवल। र त्यसपछि प्रदेश नम्बर 6 मा 6 को चाहिँ सुर्खेत वीरेन्द्रनगर र 7 को चाहिँ कैलालीको धनगढी भन्ने ठाउँमा शिक्षा विकास निर्देशनालयहरू रहेका छन्, वीरेन्द्रनगर र धनगढी गरी। शिक्षा विकास निर्देशनालयमा कर्मचारीको दरबन्दी कति रहेको छ? कर्मचारीको दरबन्दी 35 छ। एउटा निर्देशनालयमा 35 हो है, सबैमा गएर 35 होइन, 7वटामा एउटामा 35 हो। त्यस्तै गरी शिक्षा विकास निर्देशनालयका शाखाहरू कति रहेका छन्? 4वटा शाखा रहेका छन्। यो थपगढ पनि हुनसक्छ, मुख्यतया 4वटा मैले ल्याएँ किनभने यो प्रदेशले आफ्नो मातहतको, प्रदेश सरकारले आफ्नो मातहतको निर्देशनालयमा कतिवटा राख्ने भन्ने कुरा उसले पनि निर्क्योल गर्दछ हैन। कार्यविभाजन नियमावली, प्रदेशको सरकारको कार्यविभाजन नियमावलीले पनि यो कुरा निर्दिष्ट गर्दछ।
हेरौँ त ती चारवटा मोटामोटी रूपमा हुन सक्ने। यो चाहिँ गण्डकी प्रदेश सरकारको ठ्याक्कै यही हो, अरूको पनि हुन सक्ने अवस्था रहन्छ। योजना तथा कार्यक्रम शाखा, उच्च तथा प्राविधिक शिक्षा शाखा, शिक्षक सेवा शाखा, अनुसन्धान तथा तथ्याङ्क शाखा, यी चारवटा शिक्षा विकास निर्देशनालयका शाखाहरू भए। अब शिक्षा विकास निर्देशनालयका कार्यहरू कतिवटा छन् भन्दा 31वटा कार्यहरू छन् है। निर्देशनालयले गर्ने कार्य 31वटा भनेर छुट्याइएको छ। त्यस्तै गरी प्रदेश स्तरमा उच्च शिक्षाका लागि स्वदेशी छात्रवृत्तिको व्यवस्था गर्ने कार्य कसले गर्छ? विदेशी होइन है, यो स्वदेशी छात्रवृत्तिको भनेको शिक्षा विकास निर्देशनालयले गर्छ। प्रदेश स्तरमा, यो केन्द्र सङ्घीय स्तरमा होइन, सङ्घीय स्तरमा त्यस्तो काम त सेयरले गर्छ होइन। त्यसपछि स्थायी शिक्षकहरूको वार्षिक तलबी विवरण पारित गराउने कार्य कसले गर्छ? स्थायी शिक्षकहरूको वार्षिक तलबी विवरण है, त्यो तलबी विवरण कसले गर्छ? शिक्षा विकास निर्देशनालय गर्छ। तर वार्षिक त्यो तलबी प्रतिवेदन पारित गर्ने काम चाहिँ फेरि विवरण चाहिँ शिक्षा विकास निर्देशनालयले, तर प्रतिवेदन चाहिँ शिक्षक किताब के अरे राष्ट्रिय किताबखाना शिक्षकले गर्दछ होइन। भनेपछि वार्षिक तलबी विवरण पारित गराउने स्थायी शिक्षकहरूको शिक्षा विकास निर्देशनालयले गर्छ भने प्रतिवेदन चाहिँ पारित गर्ने अवस्थामा त चाहिँ किताबखाना हो। त्यो यहाँ झुक्किने क्वेसन भएर मैले यो किताबखानालाई पनि यहाँ सँगसँगै राखेको हुँ। भिडियो कस्तो लाग्यो, विषयवस्तु कस्तो लाग्यो, सुझाव सल्लाह र प्रतिक्रिया दिनुहोला। तपाईँको सुझाव सल्लाह र प्रतिक्रियालाई मनन गर्दै आगामी भिडियोलाई म परिष्कार गर्दै लैजानेछु। यहाँहरूको पल शुभ रहोस्। हस्त, नमस्ते।